मेरा बुवा मम्मीलाई यो तरिकाले पिटिएको छ कि अहिले जस्तै फेसबुकमा हेर्नुहोस्, फेसबुकमा सामाजिक सञ्जालमा पनि फोटाहरू आइरहेछन्।
धेरै विवादमा तानिएका भाइरल सचिन परियारका बुवा तेजेन्द्र परियारको आफ्नै बुबा आमा यानि कि सचिन परियारका हजुरबुवा आमालाई जातीय भेदभाव गर्दै बसिरहेको ठाउँमा निर्घात कुटपिट गरिएको छ। नमस्कार दर्शकवृन्द, एउटा एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित भएको छु म रबिन पाठक। यस घटना सम्बन्धी सम्पूर्ण जानकारी यस भिडियोमा समेट्ने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। Rilmandu.com।
मेरो बुवा मम्मीलाई चाहिँ दलित भनेको कारणले पिटेर चाहिँ एकदम निर्घात तरिकाले पिटाइ भएको छ। हामीले यो पिटाइको चाहिँ हामीले यो सहनेवाला छैनौँ। यो चाहिँ राजनीति हिसाबले जाँदाखेरि दलितमै गएर चाहिँ दलित नै होस् भनेर चाहिँ प्रशासनभित्र पनि दमाई त दमाई होस्, दमाईलाई दमाई नभनेर के भन्ने त भनेर चाहिँ त्यहाँ छाती फुलाएर त्यहाँ घुसपिस दिएर चाहिँ केसहरू मिलाउन खोजेको हामीले चाहिँ मैले चाहिँ बुझेँ। हामीले भन्दा नि हाम्रो घर परिवारले त्यो बुझ्यौँ, तर हाम्रो केस दर्ता नभइसकेपछि म चाहिँ यो कानुन हिसाबले जाँदाखेरि मलाई चाहिँ अलिकति चित्त दुख्यो।
सरकारले जातीय विभेद न्यूनीकरण गर्न जस्तोसुकै कानुन बनाए पनि सामाजिक रूपमा कानुनको पालना हुन सकिरहेको छैन। कतै अन्तर्जातीय प्रेम विवाहको विषयमा दलित युवा युवतीहरू कुटिएका छन् भने कतै दलित भएकै कारण कोठा भाडामा नपाइएका घटनाहरू हामीले बारम्बार सुनिरहेका छौँ। यसैबीच गुल्मी जिल्ला मुसिकोट नगरपालिकामा बजारबाट घर जाँदै गरेका र थकाइ मार्न सार्वजनिक बाटो नजिक बसिरहेका दलित वृद्ध वृद्धा दम्पतिलाई गैर दलित सापकोटा परिवारले निर्घात कुटपिट गरेका छन्। 5 दिन अघि असार 31 गते मुसिकोट नगरपालिका 9 बस्ने 60 वर्षीय तेजबहादुर दमाई र श्रीमती चित्रकला दमाई, जो तेजेन्द्र परियारका आफ्नै बुवा आमा हुन्, उनीहरूलाई डुम सानो जात मेरो घर अगाडि किन बसिस भनी मुसिकोट 7 का 26 वर्षीय दिल्लीराम सापकोटा र उनकी श्रीमती विनिता सापकोटाले दुवै दम्पतिलाई दाउराको चिरपटले निर्घात कुटपिट गरेका हुन्।
कसले दुर्व्यवहार गरे?
दिल्लीराम सापकोटा र विनिता सापकोटाको चाहिँ उहाँहरूको घर अगाडि घरको साइडमा बाटो छ, त्यो बाटोमा यसो साइडमा बस्दाखेरि एक्कासी आएर ए दमाई त किन यहाँ बस्छस् भनेर चाहिँ झ्याममा चाहिँ चिरपाटो ल्याएर चाहिँ चिरुवा दाउरा ल्याएर चाहिँ बाबालाई प्रहार गर्दाखेरि बाबालाई एक्कासी उसमा दाँतमा यो उसमा चोट लागेछ आँखामा होइन, चोट लाउँदाखेरि अनि फेरि मम्मीले ए किन झगडा गर्नु के भयो के भयो भनेर आउँदा मम्मीले नगर्नुहोस् भनेर छुट्याउने बेलामा मेरो मम्मीलाई पनि अनि एकदम चिरुवा दाउराले हानेर अब मैले
गुल्मीको वामी टक्सार बजारबाट घरयासी सामान किनमेल गरी घर फर्कने क्रममा सापकोटाको घर नजिक मूल बाटो स्थानीय आदर्श मावि भवन नजिक बसिरहेको बेला सापकोटा दम्पतिले सानो जात भएर आफ्नो घर अगाडि किन बसेको भनी जातीय भेदभावपूर्ण शब्द प्रयोग गरी गाली गलौज गर्दै कुटपिट गरेको पीडित दमाईले बताएका छन्। सापकोटाको कुटाइबाट श्रीमती चित्रकला दमाईलाई बढी चोट लागेको छ। उनको शरीरभरि नीलडाम छन्, तपाईहरूले भिडियोमा देखिरहनु भएको छ। कुटपिटपछि कसै गरी ज्यान जोगाएर अबेर राति घर पुगेको पीडित दमाईले दुखेसो पोखे। घटनाको विषयमा न्यायका लागि स्थानीय प्रहरी चौकीमा उजुरी गर्दा प्रहरीले कुनै सुनवाई नगरेको कुरा घटनालाई अगुवाई गरिरहनुभएकी नेपाल दलित मुक्ति अभियान केन्द्रीय उपाध्यक्ष कमला परियारले बताउनुभयो। स्थानीय प्रहरी चौकीले कुनै सुनवाई नगरेपछि घटनाको 4 दिनपछि सोमबार जिल्ला प्रहरी कार्यालय गुल्मी तमघासमा जाहेरी दिए पनि दर्ता गर्न आनाकानी गरेको दलित अभियन्ताहरू बताउँछन्।
गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 वामी टक्सारको प्रहरी चौकीमा, त्यसै गरी न्यायिक समितिमा पुगेर त्यहाँ सल्भ नभएर अहिले जिल्लाको सदरमुकाम तमघासमा यो केस पुग्यो।
र अनि अहिले जिल्लामा तमघास यो केस पुग्यो।
तमघास पुगिसके पछाडि चाहिँ के हुँदैछ, के बुझ्नु भएको छ?
तमघासमा पनि के भयो भने तमघासको नि सुनाइ भएको छैन होइन।
यस विषयमा जिल्ला प्रहरी कार्यालय गुल्मीमा बुझ्दा दुवै पक्षको भनाइ सुनेपछि मात्रै निर्णयमा पुग्न सकिने प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता पुरुषोत्तम पाण्डेले बताएका छन्। शरीरमा चेक जाँच गर्दा नीलडाम देखिएकाले उहाँहरू पीडित रहेको प्रवक्ता पाण्डेले स्वीकारेका छन्। कुटपिटसँगै जातीय भेदभावको समेत मुद्दा उल्लेख गरिएकोमा प्रहरीले सामान्य ढङ्गबाट छलफल गरी मिलापत्र गराउने प्रयास रहेको दलित अभियन्ताहरू बताउँछन्। जातीय विभेदको विषय पनि हो भने दोषीलाई जातीय भेदभाव कसुर सजाय ऐन अन्तर्गत मुद्दा चलाउँछौँ, प्रहरी प्रवक्ता पाण्डेले बताए।
देशैभरि जातीय भेदभावका घटनाले चरम उत्कर्षमा पुगेको बेला गुल्मीमा वृद्ध दलित दम्पतिमाथि जातीय भेदभावसँगै कुटपिटको घटनाले गुल्मीका दलित युवाहरू तातिएका छन्। पीडितलाई न्याय दिन तथा दोषीमाथि कारबाही गर्न प्रहरीले ढिलासुस्ती गरेकोमा कडा आन्दोलन गरिने मुक्ति अभियानकी केन्द्रीय उपाध्यक्ष कमला परियारले बताउनुभयो। अहिले गाउँमा तेजबहादुर दमाई र श्रीमती चित्रकला दमाई दुईजना मात्रै बसिरहेका छन्। उनीहरूका चार भाइ छोरामध्ये तेजेन्द्र परियार काठमाडौँमा आफ्ना छोराछोरी बिरामी भएको कारण आफू यतै अल्झिएको र जान नपाएको गुनासो गर्छन्।
घर परिवारमा अहिले तपाईँको बुवा मम्मीसँग कोही पनि
कोही पनि छैन, मेरो बुवा र मम्मी मात्रै।
कहाँ हुनुहुन्छ दाजुभाइ?
हामी चाहिँ अब दाइ पनि चाहिँ बागलुङको ताराखोलामा बस्नुहुन्छ मेरो माइल दाइ होइन। अस्ति मात्रै चाहिँ विदेशबाट आउनुभयो, यहीँ आउनुभयो। जस्तै यहीँ काठमाडौँमा आएर हाम्रो भेटघाट पनि दाजुभाइको हुन नपाएर जस्तै क्वारेन्टाइनमा बस्ने भएको हुनाले दाइ पनि त्यहाँ पुग्न पाउनु भएन। महेन्द्र दाइ उहाँबाट नि हाम्रो फोन भइरहेछ, हाम्रो चारै भाइको सल्लाह छ, हामी चार भाइ छोरा हौँ। म चाहिँ त्यहाँ जानको लागि म उतिखेरै त्यो घटना घट्ने बित्तिकै म उहाँ पुग्छु घर भनेर भन्दै थिएँ। मेरो बच्चा बच्ची बिरामी भएको कारणले म अलि जान सकिनँ।
तेजेन्द्र परियारका अनुसार निर्घात कुटपिट गरेर यस घटनालाई ढाकछोप गर्न र डर देखाउनका लागि नक्कली प्रहरी समेत बनेर फोन गर्न लगाइएको र कुट्नलाई अन्य व्यक्ति समेत खटाइएको बताउँछन्।
चाहिँ
पहिला म्याडमले चाहिँ हाम्रो बुवालाई चाहिँ हातपात गरेर झडाम्तै हान्नुभएछ। अनि मम्मी छुट्याउन आउँदाखेरि उहाँको चाहिँ बुवाले हाम्रो मम्मीलाई चाहिँ हातपात गर्न फेरि उहाँको बुढा आएर चाहिँ हातपात गर्नुभएछ। अनि लगायत मैले पिट्न लगाएकी हुँ मान्छे भनेर अर्को त्यहाँ छिमेकीलाई पनि लगाइए रहेछ पिट्नलाई। पुलिस नक्कली पुलिस बनाएर पिट्न लगाएकी हुँ मैले भनेर चौकीमा सुद्धा आएर भन्दा तमघासको चौकीमा सुद्धा आएर यो दमाई हो, यो दमाईसित हामी यो दमाईलाई दमाई नमाने के भन्ने भनेर डाइरेक्ट भनिसकेपछि उहाँले कस्तो प्रवृत्तिमा हेर्नुभयो।
कतिजना मिले?
यस घटनाको वास्तविक कुरो के हो त भनेर सहकर्मी मित्र जीवन पाण्डेले पीडित पक्षलाई नै फोन गरेर बुझ्नु भएको छ। अबको बाँकी भिडियोमा सम्बन्धित पीडित व्यक्तिसँग सहकर्मी साथी जीवन पाण्डेले गर्नुभएको कुराकानी तपाईँहरूमाझ राख्दछु।
हेलो।
बुवा म जीवन पाण्डे बोले। अलि अस्ति तपाईँले त्यो सिलाउने ठाउँमा म आएर कुरा गरेको थिएँ नि, तपाईँ र आमासँग। जीवन पाण्डे बोले म।
ए पाण्डे सर हो?
हजुर नमस्ते।
हजुर
त्यही त तपाईँको यो घटना हामीले थाहा पायौँ, एकदमै दुःख लाग्यो है।
हजुर।
यो कसरी घट्यो घटना यसो भनिदिनु न मलाई है, यो विषयमा अलिकति। यो एकदम यो अहिले जताकतै यो विषय आइरहेछ, कस्तो अवस्थामा चाहिँ तपाईँहरूले त्यो दुर्व्यवहार सहनुभयो, के भएर उहाँहरूले तपाईँलाई पिट्नुभयो?
यहाँ त हामी त सर अब मसान्तीको दिन भोलि सङ्क्रान्ति छ भनेर यसो सुगर सिगर काटेका ल्याएर र तरकारीहरू केही ल्याएर आउँदै थियौँ घर।
हजुर हजुर।
अनि चाहिँ धौहरू र बाटामा राखेर र पर्खी एकछिन सास फेरेर जाम्ला भने बुढा मान्छे बुढी मान्छे अलि धौ भएर विश्राम गरेका थियौँ सर।
ए हजुर हजुर।
पुरै सत्य के के हो सबै बताउनुहोस् है।
हजुर हजुर। अनि त्यस पछाडि
अनि त्यस पछाडि आएर र यो मैले बा यो तपाईँ यहाँ किन बसिएछ, किन बसी भन्ने 81 चाहिँ लौराले मलाई तपाईँ बाबु होस् न तपाईँ किन बसिस् तपाईँ भन्ने झ्याम्टे हामी लौराले।
तपाईँ उहाँको घरको पेटीमा बस्नु भएको थियो?
त्यतिमा होइन, म बाटामा छौँ हामी त।
ए बाटामा बस्दा तपाईँ तँ दमाई यहाँ किन बसिस् भनेर उहाँहरूले तपाईँलाई पिट्नुभयो?
हजुर, बाटाको आडमै घर छ के अरे, अब त्यो आडमै गएर हामी त छेउतिर बाटामा बसेको थियौँ नि सर।
त्यही त होइन, तपाईँहरूले केही नभन्दै त उहाँहरूले किन पिट्नु भएको होला र जस्तो लाग्छ फेरि।
हजुर, हामी त केही बोल्नु होइन, हामी बुढाबुढी त त्यसै धौ भए पर्खी भन्दै थियो। अनि भन्न बस्दा बस्दै आएर त तपाईँ किन बसेको यहाँ त्यो महिनाको तपाईँ यहाँ किन बसेको भने मैले एउटा किन होला जस्तो गरी चाहिँ भन्यो मेरो मन मनले।
त्यही त बुवा, पहिला पहिला तपाईँहरूको योभन्दा पहिला केही रिसिपी थियो, घर परिवारसँग केही रिसिपी थियो अथवा तपाईँहरूले केही अपशब्द बोल्नु भएको थियो र?
कहिल्यै थिएन सर, कुनै दिन त्यही दिन थिएन। हामी लिन दिने होइन, त्यसो गरेर बसेर एक कप चिया खाने होइन। 5 वर्ष चाहिँ टक्सर मिताएँ, मेरो रेकर्ड भनेको ल कसैलाई चाहिँ यस्तो गर्छ उस्तो भन्ने रेकर्ड पनि छैन, त्योसित सम्बन्धै थिएन सर।
हजुर हजुर। अनि त्यही त अब तपाईँहरूलाई चाहिँ कतिजनाले पिट्नु भएको बुवा, तपाईँ र आमालाई?
अब त्यो बुढी आएर र पहिलो झ्याम्टे मलाई हानेपछि म परेको र रनाबर रगतै भएपछि एउटा मेरो बुढीले भने बुढाले के भन्नुभएको छ तपाईँलाई त्यसरी हान्नु विचार गर्नु नि तपाईँले भन्दाखेरि अब आएर 81 नै मेरो बुढीलाई त्यसको बुढाले अनि चाहिँ अर्को अझ पुलिस गराउँछु गराएर बोलाइदिउँ मैले त होइन पुलिस सुलिस भयो भने तिनजनाले लासै मारे सर।
भन्नाले तपाईँलाई नक्कली पुलिस बनाएर पनि पिटेको भन्ने खालको कुरा के हो त्यो?
खै के हो सर, हामी त अँधेरा चिनेनौँ एक्कासी चाहिँ हामीलाई त।
ए अँधेरोमा हो तपाईँलाई कुटपिट भएको?
हजुर
अँधेरोमा हो तपाईँलाई कुटपिट भएको, साँझ हो?
हजुर, साँझ 9 बजीतिर हो सर।
ए साँझ 9 बजेतिर।
31 गते मसान्तको दिन।
अनि बुवा तपाईँको शरीरको कुन कुन भागमा प्रहार गर्नुभयो उहाँहरूले? कहाँ कहाँ चोट कहाँ कहाँ छ तपाईँको?
मेरो चाहिँ कन्चेटमा छ, कन्नामा छ, आमाको पुरै शरीरमा चाहिँ पुरै निन्दाम छन् सर।
ओहो, तपाईँ कति वर्ष हुनुभयो बुवा अहिले?
हामी त दुईजना 60 वर्ष हो नि सर।
60 वर्ष हुनुभयो है।
हजुर,
अनि अहिले चाहिँ कता हुनुहुन्छ तपाईँहरू?
अहिले म यहाँ छोरीको घरतिर छु।
ए अनि सुन्नु न, अनि तपाईँहरू यो घटना भइसके पछाडि तपाईँहरू त्यहाँ गाउँ के अरे नगरपालिकाको न्यायिक समितिमा जानु भएन, प्रहरी चौकीमा?
तमघास तमघास
खै हामी पहिल्यै त्यस्तो भएपछि अर्को दिन लत्री पत्री गएर घर पल्टियो सर त्यत्तिकै। अनि अर्को दिन बिहान चौकीमा गएँ, चौकीमा गरेर चौकी नि यस्तो यस्तो भयो सर, कुटपिट भयो, अनावश्यक कसैले केही नभनेको भनेको त्यहाँबाट निवेदन ल्याएर आउनु भनेर उहाँ त त्यसलाई पनि सोधेँ, मैले लेख्न मिल्दैन, अब बाहिर लेखाएर निवेदन पेस गर्नुहोस् सरकार साहबले त्यही भन्नुभएको थियो। त्यस पछाडि हामी त पढा लेखा नै निवेदन लेख्ने कहाँ हो कसो हो भन्दा भन्ने एउटा काइली छोरी हतियाबाट बा आमालाई यस्तो कुटपिट भयो अरे भन्ने सुनेपछि एकदम गाडी रिजर्भ गरेर आएर त्यहाँबाट त्यही काइली छोरीले गरेपछि आएपछि निवेदन लेखेर सेक्रेटरी दिन पेस गरियो सर।
अनि त्यही त त्यहाँ चौकीमा न्यायिक समितिमा चाहिँ के के भन्नुभयो उहाँहरूले तपाईँहरूलाई?
केही पनि भन्नु भएन। निवेदन दिइसकेपछि त्यहाँबाट ल भोलि आउनुहोस्, ल छलफल भोलि गरौँला, अब यस्तो पिट्न नहुने भनेर।
तपाईँलाई त्यही त, तपाईँहरूले त फेरि चौकीमा जाँदा पनि अनि त्यहाँ कानुन तपाईँ न्याय खोज्न जाँदा पनि तपाईँहरूलाई त जातीय हिसाबले होइन तपाईँहरूको जात टिकाएर त्यसरी भनियो, किन मिल्ने भन्ने टाइपले भनियो भन्ने खालको कुरा आएको थियो नि, के हो बुवा त्यो चाहिँ?
त नर्मल ल्याउनु भएछ त।
हजुर, जातीय हिसाबले चाहिँ यस्तो कुटपिट खाइयो सर, किन बसेको यहाँ भनेर यसरी बेइज्जती गऱ्यो भने निवेदन ल्याएर आउनुहोस् भनेर भन्नुभयो। त्यहाँबाट निवेदन ल्याएर आयो भनेपछि सेक्रेटरी गएर निवेदन त्यसपछि र अर्को दिन 3 गते फेरि अब न्याय समितिलाई त्यहाँ सोद्धा पनि त्यो हाम्रो चासो ल्याइदिएन। अनि मेयरलाई सोद्धा पनि 4-6 दिन पछाडि गरौँला छलफल भन्ने
ए भन्नाले तपाईँले मेयरलाई सम्पर्क गर्दा पनि र तपाईँले त्यहाँ न्यायिक समितिमा सम्पर्क गर्दा पनि 5-7 दिनपछि गरौँला भन्ने खालले तपाईँले वास्ता गर्नु भएन।
गर्नु भएन। अब हाम्रो वास्ता कसैले पनि गर्दैन भनेर कहिले फेरि हामी अब हिँड्न नसक्ने भएको बल्ल बल्ल गाडी रिजर्भ गरेर आइयो।
तपाईँहरू अहिले हिँड्न नसक्ने अवस्थामा हुनुहुन्छ।
अब अहिले त सर अब थोरै थोरै त्यहाँ दौरा सौरा टेकेर नि हामी अदालतमा लाने चाहिने सबले गर्नुभएको छ।
यो केस तमघासमा पुगिसक्यो। तमघासमा चाहिँ जिल्ला प्रहरी कार्यालयमा छ कि यो अदालतमा छ, के छ यो केस?
अब त्यहाँ चौकीमा गएको सर, त्यहाँबाट उताबाट फेरि ल मलाई अनावश्यक बढाइ चढाइ त्यस्तो अब मैले जीवनमा गर्ने अब त्यस्तो त्यसो घर जाने यस्तो गर्ने भए मेरो बुढी मेरो संस्था किन हुन्थ्यो र सर। त्यहाँबाट त्यहाँ त अब
ए त्यही त, एउटा कुरा यस्तो पनि आएको थियो, तपाईँले जुन महिलाले तपाईँलाई कुटपिट गर्नुभयो उहाँलाई चाहिँ तपाईँले पहिला दुर्व्यवहार गर्नुभयो रे भन्ने खालको कुरा हामीले सुन्यौँ, के हो बुवा त्यो चाहिँ?
हजुर होइन सर, त्यो त हामी त अब बुढीको बुढी साथको साथ छ। मैले त्यस्ता जीवनमा चाहिँ त्यस्तो कुरो अब त्यो त्यस्तो खडा गएर मैले एक दिन पनि बुढीलाई नल्याइकन यता हिँड्दिनँ। त्यस्तो त झुटो आरोप गरेर त्यो झुटो पताउने आरोप गरेर सर, त्यो त्यस्तो कुरो नि खै हो र। हजुर,
सुन्नु न, त्यही त यो जुन त्यहाँ प्रहरी चौकी छ, त्यहाँ जहाँ कुटपिट भयो त्यो स्थानीय प्रहरी चौकी छ, त्यहाँ न्यायिक समिति छ, त्यहाँ चाहिँ त्यो कुरा आयो कि अथवा सिधै जिल्लामा पुगिसके पछाडि मात्र दुर्व्यवहार भयो भन्ने कुरा आयो?
हामीले त पहिले आएर त्यो निवेदन त्यहाँ चौकीमा गएको समग्र चौकी भन्दाखेरि अब ल ल तपाईँहरूको यहाँ निर्माण आयो गरौँला भन्ने हाम्रो वास्ती नगरिदिनु जस्तो कुरो आयो।
जिल्लाले पनि वास्ता गरेन।
ए भन्नाले जिल्लामा गइसके पछाडि हो तपाईँले चाहिँ ऊ महिलालाई दुर्व्यवहार गरेर अनि उसले चाहिँ कुटेको भन्ने जिल्लामा पुगिसकेपछि यो कुरा आएको हो?
हजुर।
हो।
Rilmandu.com।